नमस्कार साथीहरू, फेरि पनि मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। स्किप नगरिकन हेर्दिनु होला।
हेलो साथीहरू, म आज फुलकोपी आलुको तरकारी पकाउन गइरहेको छु, हेर्दै गर्नुहोला।
मैले भाँडा बसाइसकेको छु। अब म यसमा तेल हाल्छु, बाबा सनफ्लावर तेल हाल्दैछु। अलिकति मेथी, अलिकति जिरा हाल्दैछु। आज चाहिँ म फुलकोपी आलु बनाउँदैछु, हेर्दै गर्नुहोला। हाम्रो मेथी भइसकेको छ, फुरिसकेको छ। अब प्याज हाल्दैछु। अब यो प्याज रातो रातो बनाउँछु अनि फुलकोपी आलु हाल्छु। अहिले सिजनको फुलकोपी साह्रै मिठो हुन्छ, तपाईहरू पनि पकाएर खानुस्। भुटेर खाँदा पनि भयो, झोल बनाएर खाँदा पनि हुन्छ। फुलकोपी आलुको मिठो हुन्छ रस पनि। अब म अलिकति हर्दी हाल्छु अनि फुलकोपी हाल्छु। अब सब्जी हाल्दैछु। तपाईहरू पनि फुलकोपी आलु पकाएर खानुहोस्, सिजनको तरकारी मिठो हुन्छ। अब म स्वाद अनुसारले नुन हाल्न गइरहेको छु। मजाले चलाउँछु अनि म एकछिन छोपी पनि दिन्छु। अब म छोप्दैछु एकछिन, हेर्दै गर्नुहोला। फुलकोपी आलुको तरकारी, हाम्रो तरकारी पाक्दैछ। हाम्रो आजको खानामा बिहान तरकारीको कोपीको तरकारी। अब म अलिकति लसुन अदुवाको पेस्ट पनि लाउँदैछु। पेस्ट के झोलै भएछ अदुवा लसुनको त।
अब म जिरा पाउडर हाल्दैछु, अलिकति रातो धुलो खुर्सानी हाल्दैछु। यसलाई म मजाले चलाउँछु। हाम्रो मसला भुटिँदैछ। अब म टमाटर पनि लाउन गइरहेको छु। अब म टमाटर लाउँदैछु। टमाटर गल्दै हाम्रो टमाटर पनि गलिसकेको छ। अहिले सिजनको कोपी चाहिँ साह्रै मिठो हुन्छ है, पकाउँदा पनि छिट्टै पाक्छ, गनाउँदैन पनि, टेस्टी हुन्छ फुलकोपी आलु। भातसँग खानालाई फुलकोपी आलु एकदम मिठो हुन्छ। त्यही पनि सिजनको फुलकोपी साह्रै टेसिलो मिठो हुन्छ। तपाईहरू पनि बनाएर खानुहोस्।
यो धनियाँ हो, बर्मा धनियाँ, अनि हामी चाहिँ यहाँ बर्मेली धनियाँ भन्छौँ। सेम धनियाँकै सेन्ट हुन्छ, सेम टु सेम, केही फरक पर्दैन। धनियाँ, बर्मेली धनियाँ हाल्छु कोपी आलुमा।
अब चाहिँ हाम्रो सब्जी पाकिसकेको छ फुलकोपी आलुको। अब म यही बर्मेली धनियाँ हाल्न गइरहेको छु। धनियाँ र यो बर्मेली धनियाँ चाहिँ सेम सेन्ट चाहिँ सेमै हुन्छ। हाम्रो आजको बिहानको खानामा फुलकोपी आलुको सब्जी पाकिसकेको छ। हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि धेरै माया गरिदिनु होला। यसरी पकाएर खानुहोला। धन्यवाद।